एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
हामी सारा शक्ति मिली आकाश छुन्छौँ जब हात बन्छ एक अर्काको साथ, नराखी कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग, न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ भविष्यको लागि, अब केही गर्छौँ सन्ततिका लागि, अब केही गर्छौँ यो देशका लागि, अब केही गर्छौँ।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
Kelvinator, the coolest one.
हामीसँग छ डेनमार्कबाट आयातित युरोपियन VRA machine, जसले बाँड्छ सिमेन्टको हरेक कण कणमा 4500 ब्लेन्डसम्मको सर्वोत्तम क्वालिटी र सर्वोत्तम पकड शक्ति छ। यस्तो सर्वोत्तम टेक्नोलोजी कोहीसँग? सर्वोत्तम सिमेन्टको यो हो महा च्यालेन्ज। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
यो पालिको नयाँ वर्ष मनाऊ अलि फरक तरिकाले एलजी सँगसँगै। एलजी का विभिन्न टेलिभिजनहरूको खरिदमा पाउनुहोस् 20% सम्म discount, 2 years full warranty. Taj Meghauli सराईमा 2 nights 3 days offer अनि हरेक सामानको खरिदमा स्योर सर्ट उपहार।
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआउनी डबल ई फेसबुक चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना अलवेज विथ you. अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआउनी डबल ई फेसबुक चलाउन भयो फ्री।
एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईसँगै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। नेपाली कङ्ग्रेसका 2 नम्बर जिल्ला सभापतिहरूले स्थानीय तहको निर्वाचन तोकिएको मितिभन्दा 10 दिनपछि सार्न पार्टी नेतृत्वलाई दबाब दिएका छन्। मधेसी मोर्चालाई सहमतिमै ल्याएर निर्वाचन गराउनुपर्ने जोड दिँदै आएका उनीहरूले त्यसको लागि आवश्यक परे निर्वाचनको मिति 10 दिनपछि सार्न पनि नेतृत्व तयार हुनुपर्ने धारणा राखेका हुन्। प्रदेश नम्बर 2 का पार्टीका केन्द्रीय सदस्य, सांसद र जिल्ला सभापतिहरूसँग आज पार्टी कार्यालय सानेपामा भएको छलफलमा 7वटा जिल्लाका सभापतिहरूले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउँदा पार्टी र देश दुवैको लागि हित हुने धारणा राखेका हुन्। निर्वाचन भने एकै चरणमा सम्पन्न गर्नुपर्नेमा आफूहरूले जोड दिएको नेता रमेश रिजालले जानकारी दिनुभयो।
पर्सादेखि सप्तरीसम्मको साथीहरूले बोलिसक्नु भएको छ। अब 2 बजेदेखि एकजना रामचन्द्रजी हुनुहुन्छ, 2 बजेदेखि पुनः साथीहरू अलि बस्छौँ खाना खाएर, त्यसपछि सांसदजीहरू र केन्द्रीय सदस्यजीहरूले बोल्नुहुन्छ। अहिलेले यही छ। अब रायसभा के आएको छ भने अब मधेस केन्द्रित दलहरूले उठाएका कुराहरू हाम्रा कुराहरू पनि छन्, त्यही कुराहरू हाम्रा पनि हुन् र मधेसका मुद्दाहरू पनि तिनै हुन्। तिनलाई सम्भव भएसम्मको सम्बोधन गर्नुपर्छ र मधेस केन्द्रित दलहरूलाई गुड फेथमा लिएर बरु 10 दिन 15 दिन यो निर्वाचनलाई सारेर हुन्छ भने पनि सबैलाई गुड फेथमा लिएर जानु उपयुक्त हुन्छ भन्ने अहिलेसम्मको राय छ।
नेपाली कङ्ग्रेसका मधेस केन्द्रित नेता तथा सांसदहरूले निर्वाचनको मिति पछि सारेर भए पनि मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउनु पार्टी र देश दुवैको लागि हित हुने धारणा राख्दै आएका छन्। सरकार भने स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नसर्ने भन्दै बरु दुई चरणमा गर्न लचिलो हुँदै आएको छ। यसैबीच आउँदो 31 गतेको लागि तोकिएको स्थानीय चुनावको लागि आजदेखि मतदाता शिक्षा कार्यकर्ता परिचालन गरिएको छ। सबै जिल्लामा तालिम दिइसकेकोले आजदेखि मतदाता शिक्षा कार्यकर्ता गाउँ गाउँ गएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
एउटा निर्वाचन केन्द्रमा एकजना मतदाता कार्यकर्ता अनिवार्य खटिने उहाँको भनाइ छ। आयोगले सबै मतदान केन्द्रको लागि 21,000 जना मतदाता शिक्षा कार्यकर्ता खटाएको जनाएको छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तहको चुनावको लागि खरिद गरिएका 30,000 मतपेटिका सोमबारसम्म प्राप्त हुने जनाएको छ। देशभरका 744 स्थानीय तहको चुनावको लागि 84,000 मतपेटिका आवश्यक पर्नेमा 30,000 थान खरिद गरिसकिएको आयोगले जनाएको हो। त्यस्तै चुनावको लागि आवश्यक पर्ने 12 प्रकारका सामानको पनि जोहो भइरहेको आयोगका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभयो। यही वैशाख 3 गतेबाट चुनावको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आउने जनाउँदै उहाँले मधेस लगायत समग्र देशभर चुनावको काम सहज रूपमा भइरहेको जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको क्रममा खटिने कर्मचारीलाई पहिलो प्राथमिकतामा राखेर हवाई टिकट उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका निमित्त सचिव सुरेश आचार्य, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमका अधिकारीहरूसँग छलफल गरी यस्तो निर्देशन दिएको हो। आयोगका सचिव गोपीनाथ मैनालीले निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र अन्य कर्मचारीलाई पहिलो प्राथमिकतामा राखेर हवाई टिकट प्रदान गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको जानकारी दिनुभयो। यसैगरी आयोगले हवाई सेवामा निर्वाचनसँग सम्बन्धित सामग्री समयमै पुर्याउनु पर्ने भएकोले सोही अनुसारको व्यवस्थापन गर्न समेत निर्देशन दिएको छ। आयोगले पहाडी तथा हिमाली क्षेत्रमा उडानको लागि नियमित र विशेष उडान गर्नुपर्ने भएमा समेत विशेष व्यवस्था गर्न निर्देशन दिएको जनाएको छ। निर्वाचन अवधिभरको लागि विमानस्थलहरूमा निर्वाचन हेर्ने गरी सम्पर्क अधिकारी तोक्न र समग्रमा गतिविधिको अनुगमन गर्न नागरिक उड्डयन मन्त्रालयका सचिवलाई जिम्मेवारी तोकिएको जानकारी आयोगले दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विदेश भ्रमणमा रहनु भएको कारण एमालेको आइतबारको लागि तय भएको केन्द्रीय कमिटिको 8औं बैठक स्थगित भएको छ। स्थानीय तह निर्वाचनको लागि घोषणापत्रलाई अन्तिम रूप, त्यसैगरी आन्तरिक व्यवस्थापन र उम्मेद्वार चयनबारे छलफल बोलाइएको बैठक केही दिनको लागि स्थगित भएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। नियमित स्वास्थ्य परीक्षणको लागि गत साता थाइल्यान्ड जानुभएका एमाले अध्यक्ष ओली केही दिनमा फर्कने र त्यसपछि मात्र केन्द्रीय कमिटी बैठक बस्ने सचिव भट्टराईले बताउनुभयो। एमाले उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा निर्वाचन घोषणापत्र मस्यौदा समिति र महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा निर्वाचन अनुगमन तथा समन्वय समिति गठन गरेर काम अघि बढाएको छ। यसअघि पार्टीको स्थायी कमिटीले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका कमिटीहरूले 2074 वैशाख 4 गतेसम्म, जिल्ला कमिटीहरूले 74 वैशाख 7 गतेसम्म र प्रदेश कमिटीले वैशाख 10 गतेसम्म उम्मेद्वारको सिफारिस गरिसक्नुपर्ने निर्णय गरेको थियो। यही वैशाख 12 गते बैठक बसी उम्मेद्वारको सन्दर्भमा केन्द्रबाट गर्नुपर्ने निर्णय गर्ने एमालेको तयारी छ। चुनाव चिन्हको माग गर्दै बाबुराम भट्टराईको नयाँ शक्ति नेपाल सहित 68 राजनैतिक दलहरूको संयुक्त मोर्चाले रिले अनसन सुरु गरेको छ। आगामी स्थानीय निर्वाचनको लागि निर्वाचन आयोगले चुनाव चिन्ह नदिएको भन्दै सङ्घर्ष समितिले स्थानीय निर्वाचन ऐन खारेजीको माग गर्दै आजदेखि राजधानीको रत्न पार्कमा रिले अनसन सुरु गरेको हो। संयुक्त सङ्घर्ष समितिले तीन दलीय सिन्डिकेट र निर्वाचन आयोगको कारण आफूहरू निर्वाचनमा जान चाहँदा चाहँदै पनि निर्वाचनबाट वञ्चित बनाउन खोजेको आरोप लगाएका छन्। सङ्घर्ष समितिले 68 दललाई बाहिर राखेर स्थानीय निकायको चुनाव गराउँछु भन्नु लोकतन्त्र विरुद्ध भएको आरोप समेत लगाएका छन्।
जान पाउनु पर्यो। निर्वाचन आयोगले दिएको चुनाव चिन्हसहित हामीहरू स्थानीय निर्वाचनमा जानु पर्यो भन्ने हाम्रो माग हो। र यसलाई चाहिँ नि अब संसदबाट चाहिँ नि अहिले संसदबाट हामीले प्रस्ताव संशोधन गरेर हामीहरूलाई चुनावमा जान पाउनु पर्यो। बाँकी थ्रेसहोल्ड भनेको भोलि आम निर्वाचनमा लाग्ने कुरा हो। जसले 3% ल्याउँछ उसले प्रतिनिधित्व गर्छ, सभासद ल्याउँछ प्रतिनिधित्व गर्छ, जसले गर्दैन उसको पार्टी खारेज। अहिले त हामीलाई अहिले खारेज गर्यो कि।
निर्वाचन आयोगले चुनाव चिन्ह नदिएर चुनाव हुन नदिने वातावरण बनाएको उनीहरूले आरोप लगाएका छन्। संयुक्त सङ्घर्ष समितिले निर्वाचन आयोगले चुनाव चिन्ह नदिएको भन्दै वैशाख 8 गतेसम्म रिले अनसन बस्ने, त्यसपछि देशैभर आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले निर्वाचन गराउनु सबै दलको उत्तिकै दायित्व भएको बताउनु भएको छ। नयाँ वर्ष 2074 को अवसरमा काठमाडौँमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै कङ्ग्रेस नेता सिंहले मुलुक सबैको भएकोले निर्वाचन गराउने दायित्व पनि सबै दलको उत्तिकै भएको बताउनुभयो। संविधानको प्रभावकारी कार्यान्वयन र निर्वाचन गराउन दलहरू बीचको एकता आवश्यक रहेकोमा नेता सिंहले जोड दिनुभयो।
दलहरूले आपसी मतभेद छाडेर अहिलेसम्मका उपलब्धि जोगाउनेतर्फ लाग्नुपर्ने उहाँको भनाइ छ। निर्वाचनको लागि खुट्टा नकमाउन सरकारसँग आग्रह गर्दै नेता सिंहले संविधान कार्यान्वयनको जिम्मेवारी कंग्रेसकै काँधमा रहेकोले यसको लागि नेतृत्व जिम्मेवार बन्नुपर्ने बताउनुभयो। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। चुनावबाट राम्रो नेतृत्व छान्नुपर्छ भन्दै सुबोध प्याकुरेल ट्विट गर्छन्। निर्वाचन कसका लागि? जनताको दैनिकी, विकास, एकता र स्वतन्त्रताको लागि होइन? हो भने हामी किन पदीय लालचले ग्रस्त सदाबहार शासकको पछि लागिरहेका? नो हर्नको नियमप्रति भूषण दाहाल ट्विट गर्छन्। हर्न नबजाई सवारी चलाउने नियम अति उत्तम, तर भिआइपी जनको टाइटुई कर्कस साइरनलाई नियमले नछुने रहेछ। कुनै समयमा त राजनीतिबाट अलग हुनै पर्छ भन्दै कमल थापा ट्विट गर्छन्। राजनीतिलाई आर्यघाटमा विसर्जन गर्ने तथा पदलाई नै साध्य ठान्ने प्रवृत्तिको म पनि विरुद्धमा छु। उपयुक्त समयमा सक्रिय राजनीतिबाट अलग हुनुपर्दछ। सबै जिम्मा सेनालाई दिए कसो होला भन्दै किशोर नेपाल ट्विट गर्छन्। प्रमुख चुनाव आयुक्त सेना प्रयोग गरेर तराईमा चुनाव गराउने भन्न थालेका छन्। संविधान कार्यान्वयनको जिम्मा पनि सेनालाई नै दिए कसो होला? नो हर्नको सम्बन्धमा अशोक दाहाल ट्विट गर्छन्। कतिलाई गफ जस्तो लाग्ला, मैले अहिलेसम्म गाडीको हर्न बजाएकै छैन। हर्न नबजाए पनि जिन्दगी चलेकै छ र आफूले पनि त परिवर्तन गर्नुपर्छ भन्दै रोशन सावा ट्विट गर्छन्। सबैलाई धुर्मुस सुन्तली जस्तो मान्छे चाहिएको छ, तर आफै धुर्मुस सुन्तली जस्तो बन्न कोही तयार छैन। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। सङ्घीय गठबन्धनमा आबद्ध दल कडा आन्दोलन गर्ने तयारीमा, संसदमा दर्ता भएको संविधान संशोधनको नयाँ प्रस्ताव अस्वीकार। काठमाडौँवासी धुलो र हिलोको चपेटामा, उपत्यकाको हावा 24 घण्टा श्वास फेर्न अयोग्य। साँझ जस्तै बिहान पनि विद्युतको माग उच्च, बिहानको माग व्यवस्थापन गर्न जटिल। धनगढी प्रिमियर लिग क्रिकेटमा चौराहा धनगढीको पहिलो जित, काठमाडौँ गोल्डेन्स 11 रनले पराजित। र उत्तर कोरियाका कारण युद्ध निम्तने चीनको चेतावनी, युद्धले कसैको जित नहुने चिनिया विदेश मन्त्रीको भनाई।
चट्टानलाई अवसर बनाऊ, प्रगतिको खम्बा एकसाथ ठडाऊ, आऊ सबै मिली देश बनाऊ। जगदम्बा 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 सिमेन्टले देश।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
हामी सँगसँगै भविष्यमा, हामी सँगसँगै व्यवसायमा, हामी सँगसँगै विकासमा।
हामी सँगसँगै
Sunrise Bank, rising to serve.
हामी सँगसँगै।
कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
नमस्कार। उज्यालो एउटा आशा हो, उज्यालो आफैमा विश्वास हो, उज्यालो मार्गदर्शन हो। उज्यालोमा बस्न पाउनु हामी सबैको अधिकार हो।
झिलिमिली बल्छ हाम्रो गाउँ
अब एकैछिन ब्रेक। अब एकैछिन ब्रेक।
5वटा एलईडी चिम स्मार्टली बिजुली जोगाउन।
बदलिदो देशको अभियान उज्यालो, एलईडी चिम बाल्ने अब हाम्रो पालो।
उज्यालो नेपाल अभियानमा यहाँहरूको सहयोग र समर्थनको अपेक्षा गर्दछु। हामी मिलिजुली अगाडि बढ्यौँ भने लोड सेडिङ फेरि फर्केर आउने छैन।
नागरिकको वार्षिक ग्राहक बनौ, सहभागी बनौ।
कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। संघीय गठबन्धनमा आबद्ध दलले संसदमा दर्ता गराएको संविधान संशोधनको नयाँ प्रस्ताव अस्वीकार गर्दै कडा आन्दोलन गर्ने तयारी गरेको छ। संघीय समाजवादी फोरम नेपालको कार्यालय तीन कुनेमा बसेको गठबन्धनको बैठकले प्रदर्शन, धरना लगायतका आन्दोलनका कार्यक्रम तयार गरेको हो। आन्दोलनका कार्यक्रमको आइतबार अन्तिम स्वरूप दिई सार्वजनिक गरिने गठबन्धनका प्रवक्ता डाक्टर ओम गुरुङले जानकारी दिनुभयो। नयाँ संशोधन प्रस्तावको विरोधमा संघीय गठबन्धनमा आबद्ध मधेसी मोर्चाले यसअघि नै आन्दोलनको घोषणा गरिसकेको छ। गठबन्धनको बैठकले सरकारले ल्याएको नयाँ संशोधन प्रस्तावले पनि आफूहरूको माग सम्बोधन नभएको भन्दै माग पूरा गराउनको लागि सशक्त आन्दोलन गरिने गुरुङले जानकारी दिनुभयो।
को बैठक बसेर हाम्रो जारी आन्दोलनको बारेमा हामी छलफल गऱ्यौँ। सरकारले पछिल्लो समयमा दर्ता गरेको संविधान संशोधनको प्रस्तावको बारेमा पनि हामीले छलफल गऱ्यौँ र त्यो प्रस्तावले पनि हाम्रो मागहरूलाई कहीँ कतै सम्बोधन नगरेको स्थिति चाहिँ देखा पर्यो र हामीले ती सबै चाहिँ कुराहरूलाई विचार गरेर अब फेरि आन्दोलनको विकल्प नरहेको कुरो चाहिँ हामीले चाहिँ ठहर गरेका छौँ। तर आन्दोलनका सशक्त कार्यक्रमहरू हुन्छन्, शान्तिपूर्ण हुन्छन्, तर जुझारु कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरू चाहिँ नि अहिले हामीले फाइनल गर्दा गर्दै पनि समयले नभएको हुनाले भोलि बिहान फेरि हामी बसेर आन्दोलनका कार्यक्रमहरू हामी फाइनल गर्छौँ, त्यसलाई चाहिँ अन्तिम रूप दिन्छौँ।
सरकारले संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा दर्ता गरे पनि त्यसले आफूहरूको माग पूरा नभएको भन्दै गठबन्धनले थप आन्दोलनका कार्यक्रम तय गर्ने तयारी गरेको हो। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक प्रकाश अर्यालले नेपाल प्रहरी अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न दत्तचित्त भएर लागिरहेको बताउनु भएको छ। आज नयाँ बानेश्वरमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी अर्यालले नेपाल प्रहरी अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न लागि परेको भन्दै सबै पक्षको साथ आवश्यक रहेको धारणा राख्नुभयो। जनतालाई प्रहरीले दिने शान्ति सुरक्षामा कुनै पनि सम्झौता नगर्ने दावी गर्दै महानिरीक्षक अर्यालले प्रहरीको मुख्य दायित्व नै जनतालाई शान्ति सुरक्षा दिनु रहेकोले यसमा प्रहरीले कुनै कसर बाँकी नराख्ने धारणा व्यक्त गर्नुभयो। मध्यपुर थिमी नगरपालिका 8 का बुद्ध कृष्ण बाग श्रेष्ठले 9 वर्षपछि आज पुनः जिब्रो छेड्नु भएको छ। भक्तपुरको प्रसिद्ध बिस्किट जात्राको छैठौं दिन मध्यपुर थिमी नगरपालिका 8 बोडेमा हुने जिब्रो छेड्ने जात्रामा बुद्ध कृष्णले आज पुनः जिब्रो छेडाउनु भएको हो। बुद्ध कृष्णले 9 वर्षअघि 4 वर्ष लगातार आफ्नो जिब्रो छेडाउनु भएको थियो। प्रत्येक वर्ष विक्रम सम्वतको नयाँ वर्षको भोलिपल्ट हुने जिब्रो छेड्ने जात्राको परम्परा अनुसार यस वर्ष बुद्धकृष्णले पाँचौं पटक जिब्रो छेड्नु भएको हो। 3 दिन अघिदेखि केही नखाएर बसेका बुद्धकृष्णको कर्मी नाइके कृष्णचन्द्र बाग श्रेष्ठले करिब 1 फिट लामो फलामको सुइरोले जिब्रो छेड्नु भएको हो। जिब्रो छेड्दा थप पीडा नहोस् भनेर बुद्धकृष्ण 7 दिन अघिदेखि नै नुन नखाई बस्नु भएको थियो। जिब्रो छेडिसकेपछि बुद्धकृष्ण अर्धचन्द्राकारको मसाल जस्तै महादीप बोकेर बोडे क्षेत्र परिक्रमा गर्नुभएको थियो। बोडे सहर परिक्रमापछि स्थानीय महालक्ष्मी मन्दिरमा बुद्धकृष्णको जिब्रो छेडिएको सुइरो झिकिएको थियो। सरकारले ध्वनि प्रदूषण ध्वनि प्रदूषण न्यून गर्न भन्दै सवारी साधनलाई हर्न बजाउन निषेध गरेको छ, तर राजधानीमा घाम लाग्ने बित्तिकै आँखै हेर्न नहुने गरी उड्ने धुलो र पानी पर्ने बित्तिकै हुने हिलो अन्त्यको लागि भने कुनै ठोस पहल गरेको देखिएको छैन। यही बेला एक अध्ययनले राजधानीको हावा श्वास प्रश्वास योग्य नरहेको प्रतिवेदन सार्वजनिक गरेको छ।
सरकारी व्यवस्थाका कारण झन्झन प्रदूषित बन्दै गएको उपत्यकाको हावा 24 घण्टा सास फेर्न अयोग्य रहेको तथ्य फेला परेको छ। सरकारकै वातावरण विभागले उपत्यकामा 3 ठाउँ र दृष्टि काठमाडौँ नामक गैर सरकारी संस्थाले उपत्यकाका 14 स्थानमा स्टेसन राखी प्रदूषण मापन गर्दा राजधानीको हावा 24 घण्टै सास फेर्न अयोग्य रहेको पाइएको हो। दृष्टि काठमाडौँले 2 महिनादेखि पर्टिकुलेट म्याटर 2.5 को धुलोको मापन गरी अनलाइन मार्फत 24 घण्टाकै प्रदूषणको रिपोर्ट दिँदै आएको छ। चैत 30 गते बुधबार मध्यरात 12 बजेदेखि बिहान 10 बजेसम्म प्रदूषणको अवस्था खतराजनक देखिएको छ। यो समयमा सोझै फोक्सोमा पुगी रक्तनली मार्फत शरीरभरि फैलिने पर्टिकुलेट म्याटर 2.5 का धुलोको कण 156देखि 186 माइक्रोग्राम घनमिटरसम्म पुगेको थियो। 10 बजेदेखि 12 बजेसम्म त्यस्ता पर्टिकुलेट म्याटरको मात्रा अति प्रदूषित मानिने 96देखि 120 मिटर क्युब पुगेको थियो। स्वास्थ्यका दृष्टिले यो अवस्था अति नै खतराजनक भएको त्रिवी शिक्षण अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर करवीरनाथ योगीमनको भनाइ छ। काठमाडौँको धुलोमा सास फेर्दा मानिसको फोक्सो लगायत संवेदनशील अङ्गमा सोझै असर पुग्ने उहाँको भनाइ छ। पर्टिकुलेट म्याटर 2.5 का धुलोका कण श्वासका माध्यमबाट फोक्सो हुँदै रक्तनलीसम्म पुग्ने गर्छ। यो अवस्था शरीरका लागि अति संवेदनशील मानिन्छ। यो अवस्थाबाट जोगिन विशेषज्ञहरूले सल्लाह दिएका छन्। आँखाले देख्न नसकिने यस्ता धुलोका कण शरीरका बाहिरी अङ्ग, आँखा र छालाका लागि पनि अति हानिकारक हुने विश्व स्वास्थ्य सङ्गठन WHOले उल्लेख गरेको छ। WHO को मापदण्डले PM 2.5 को मात्रा 25 माइक्रोग्राम घनमिटरसम्म तोकेको छ। नेपालको राष्ट्रिय मापदण्डले भने 40 माइक्रोग्राम घनमिटरसम्म तय गरेको छ। तर 24 घण्टाको हरेक समयमा उपत्यकाको वायुमण्डलमा PM 2.5 को मात्रा योभन्दा धेरै बढी हुन्छ। दृष्टि काठमाडौँले बल्खु, बौद्ध, बुढानीलकण्ठ, एकान्तकुना, गल्कोपाखा, हात्तीसार, कलङ्की, कालीमाटी, कोटेश्वर, नयाँ बानेश्वर, पुतली सडक, सानेपा, सातो बाटो र थापाथलीमा प्रदूषण मापन गर्दै आएको छ। राजधानीवासीले यहाँको धुलो र हिलोले दिनहुँ जोखिमपूर्ण बनाएको बताएका छन्।
राज्यले चाहिँ एउटा यस्तो मेकानिजम तयार गर्नुपर्छ कि होइन, यो धुलो धुवालाई चाहिँ कसरी नियन्त्रण गर्ने होइन। अब जस्तै काठमाडौँमा अहिले के अरे हर्न निषेधित क्षेत्र बनाएको छ, यो बनाउनुको साटो पहिला धुलो धुवा कसरी चाहिँ नियन्त्रण गर्ने भनेर पहिला चाहिँ एउटा खाका तयार गर्नुपर्छ जस्तो लाग्छ है।
सरकारले चाहिँ नि बाटो चाहिँ नि अब भत्काउने काम मात्रै गरेको छ, बनाउने चाहिँ कहिले कहिले हो। अब भत्काउन र बनाउने सँगसँगै गरेदेखि अब वातावरण सबै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ विचार हो।
अब डेली आउने जाने कामको लागि हुन्छ, यता अब काठमाडौँतिर आउने जाने हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ नि यो धुवा धुलोले गर्दाखेरि चाहिँ के भएको छ भनेदेखि एक दिन वा दुई दिन बिराएर आउँदाखेरि चाहिँ रुगाखोकी लाग्ने, बिरामी हुने तथा त्यस्ता समस्याहरू शारीरिक स्वास्थ्यमा चाहिँ अब देखिने रूपमा भनौँ न त्यस्तो इफेक्टहरू गरिरहेछ। अब सकेसम्म चाहिँ काम छिटो या अब के गरेर हुन्छ राम्रो बनाउनु पर्यो।
काठमाडौँको वातावरण भन्ने विषयमा धेरै नै धुलो धुवाहरू छन्। यसलाई समयमै सरकारले व्यवस्थापन गरिदिएदेखि तपाईँ हामी जस्तो सर्वसाधारण मान्छे हिँडडुल गर्ने मान्छेले धेरै राम्रो हुने थियो। तर यो सरकारको ढिलासुस्तीले गर्दाखेरि तपाईँ हामी जस्तो हिँड्ने डुल्ने मान्छेलाई धेरै नै सङ्कट आइपरेको छ। त्यसले गर्दाखेरि मैले अनुरोध गर्न चाहन्छु कि सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो यस विषयमा चाहिँ उहाँहरूको ध्यान आकर्षण होस्।
विभागले रत्नपार्कमा राखेको प्यारोमिटरले PM 2.5 को मात्रा 192 माइक्रोग्राम घनमिटरसम्म नापेको छ। WHOले सामान्यत PM 2.5 का धुलो 10 माइक्रोग्राम घनमिटरसम्म हुनु स्वास्थ्यका लागि योग्य मानेको छ। 11देखि 25सम्म उसले दैनिक मापदण्डभित्र राखेको छ। WHOले 26देखि 40 हल्का, 41देखि 75सम्म प्रदूषित, 76देखि 150 अति प्रदूषित र त्यसभन्दा माथि खतराजनक भनेको छ।
बिहान, दिउँसो, साँझ र रातिको PM 2.5 को तथ्याङ्क अनुसार उपत्यकाको हावा 24 घण्टा सास फेर्न अयोग्य देखिएको हो। पानी परेपछि प्रदूषण केही कम हुने र समयअनुसार फेरबदल भइरहने रिपोर्टले देखाएको छ। स्वास्थ्यकर्मीले प्रदूषण र यसको संक्रमणबाट बच्न मास्क, चस्मा र छाला ढाक्ने कपडा अनिवार्य लगाउन सुझाव दिएका छन्। धुलो र धुवाँले काठमाडौँको वायुमण्डल ध्वस्त भइरहेकै बेला WHO को इन्टरभेन्सन्स फर हेल्दी इन्भाइरोमेन्ट विभागका संयोजक डाक्टर कार्लोस डोराले काठमाडौँ उपत्यकामा चुरोट सेवनले वार्षिक 16,000को मृत्यु हुने गरेको तथा प्रदूषित हावाका कारण 30,000को ज्यान गइरहेको तथ्याङ्क सार्वजनिक गरेका छन्। त्यसैले मानवीय जीवन नै खतरामा पारेको राजधानीको धुलो र हिलो चाँडो अन्त्य गर्नु आवश्यक छ। यसका लागि सम्बन्धित निकायले तत्काल पहल थाल्नु जरुरी छ। क्यामेरा पर्सन जेपी श्रेष्ठ र लाला गुरुङका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
नेपाल पत्रकार महासंघ केन्द्रले हस्तक्षेप गरेको भन्दै सप्तरीका पत्रकारहरू महासंघको केन्द्रीय कार्यालय काठमाडौँमा धरनामा बसेका छन्। सप्तरी पत्रकार महासंघमा अवैधानिक हस्तक्षेप बन्द गर, विधान सम्मत जिल्ला अधिवेशन सम्पन्न गर भन्ने नाराका साथ उनीहरू धरनामा बसेका हुन्। महासंघ शाखा सप्तरीमा झण्डै 2 वर्षदेखिको विवाद केन्द्रीय पदाधिकारीको उदासीनता र गैर जिम्मेवारीपनाले गर्दा समाधान हुन नसकेपछि चैत 30 गतेदेखि महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गर्दै अनिश्चितकालीन धरनामा बसेको उनीहरूको भनाइ छ। माग सम्बोधन गर्न उनीहरूले चैत 27 गते 3 दिने अल्टिमेटम सहितको जानकारी पत्र बुझाएका थिए। तर उक्त समयसीमाभित्र माग सम्बोधन नभएपछि पूर्व निर्धारित कार्यक्रम अनुरूप तालाबन्दी गर्दै अनिश्चितकालीन धरनामा उनीहरू बसेका हुन्।
हामी यहाँ 4 दिनदेखि अनवरत बसिरहेका छौँ। 24 घन्टै हाम्रो यो धरना चलिरहेछ। यो खासै कारण के भने हामी सप्तरी शाखामा जुन विवाद देखिएको छ, एकपक्षीय रूपमा त्यहाँका अध्यक्ष जसमाथि त्यहाँका 2/3 सदस्यहरूले बहुमतका आधारमा अविश्वासको प्रस्ताव पारित गरिदिएका छन् वा निलम्बनमा परिसक्नु भएको छ, त्यस्ता अध्यक्षलाई एकलौटी रूपमा अगाडि बढाउने एकदम प्रसाई दिने काम जुन विधान विपरीत केन्द्रीय समितिले गरेका छन्, त्यस विरुद्ध हामी आन्दोलनमा आएका हौँ। यो 2 वर्षदेखिको पीडा हो शाखा सप्तरीको, तर केन्द्रीय समिति निरीह जस्तै भएको छ, मौन जस्तै भएको छ। अब केही हाम्रो सुनवाई नभएपछि हामी बाध्यतावश यहाँ काठमाडौँसम्म केन्द्रीय कार्यालयमा धरना दिन आइपुगेका।
विधान सम्मत सप्तरी शाखामा भएका कामकाजलाई अनुमोदन गर्नुपर्ने, प्रक्रिया पूरा गरेका सबै सदस्यको नवीकरण गरिनुपर्ने उनीहरूको भनाइ छ। यस्तै प्रत्यक्ष निर्वाचन प्रणालीबाट पार्षद छनौट हुनुपर्ने गर्नुपर्ने र महासंघलाई राजनैतिक अखडा नबनाउन माग गर्दै 10 दिन यता अनसन बस्नुभएकी पत्रकार महासंघका केन्द्रीय पार्षद भावना विद्रोहीको स्वास्थ्य अवस्था बिग्रिएपछि काठमाडौँको नोबेल अस्पतालमा भर्ना गरिएको छ। विद्रोहीको रगतमा ग्लुकोजको कमी भएको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। काठमाडौँ उपत्यकामा रहेका सम्पदा क्षेत्र पुनर्निर्माणमा सहयोग पुर्याउने उद्देश्यले सम्पदा साइकल यात्रा गरिएको छ। टुर डे लुम्बिनी नामक सामाजिक संस्थाले आयोजना गरेको कार्यक्रम बसन्तपुर दरबार क्षेत्रबाट सुरु भई स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, चाङ्गु नारायण, भक्तपुर दरबार क्षेत्र हुँदै पाटन दरबार क्षेत्रमा पुगेर समापन भयो। विनाशकारी भूकम्पका कारण काठमाडौँ उपत्यकाका प्राचीन महत्त्व बोकेका सम्पदा स्थलमा क्षति भएको र त्यसको पुनर्निर्माणको विषयमा जनचेतना जगाउने उद्देश्यले साइकल यात्रा गरिएको संस्थाका महासचिव राजेन्द्र थापा मगरले जानकारी दिनुभयो। साइकल यात्रा इन्धन बचत, वातावरण संरक्षणमा पनि महत्त्वपूर्ण हुने भएकोले सम्पदा साइकल यात्रा गरिएको थापाको भनाइ छ।
उद्देश्य चाहिँ त काठमाडौँदेखि लुम्बिनीसम्म साइकलबाट गएर त्यहाँ बुद्ध जयन्तीमा शान्ति मनाउने हो। तर त्यो सँगसँगै हामीहरूले चाहिँ हाम्रो देशको सम्पदाहरूको यसको चाहिँ प्रचार प्रसारहरू चाहिँ गर्नुपर्ने र यसको संरक्षणको लागि पनि हामीहरू अगाडि बढ्नुपर्ने भएको हुनाले यो हेरिटेज राइड भनेर हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरेको छौँ। र यो विशेष गरेर चाहिँ 2015बाट स्टार्ट भएको हो। र यसको चाहिँ मेन कार्यक्रम भनेको चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा भएको 7वटा चाहिँ वर्ल्ड हेरिटेज साइटहरू उनीहरूको बारेमा चाहिँ जानकारी गराउने, त्यसको विषयमा प्रचार प्रसारहरू चाहिँ गरेर अलिकति सँगसँगै हामीहरूले चाहिँ यो साइकलबाट यात्रा गर्नुको मेन उद्देश्य के हो त भने चाहिँ वातावरणसँग पनि ठिक।
बुद्ध जयन्तीको दिन अर्को विश्व सम्पदाको सूचीमा रहेको लुम्बिनी पुगेर यात्रा समापन हुनेछ। साइकल यात्रामा सहभागीले नेपालको शान्ति स्थापनाको प्रयासमा थप सहयोग पुग्ने विश्वास लिएको बताएका छन्। इलाममा 2 दिने लिम्बू भाषामा समाचार वाचन तथा लेखन तालिम सुरु भएको छ। किराँत याक्थुङ चुम्लुङ इलामको आयोजनामा सुरु भएको तालिममा 20 जना प्रशिक्षार्थी सहभागी छन्। लिम्बू भाषामा समाचार वाचन तथा लेखनमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले तालिम आयोजना गरिएको चुम्लुङ इलामका अध्यक्ष चक्र एक्तेनले जानकारी दिनुभयो। अध्यक्ष एक्तेनले लिम्बू भाषाको समाचार वाचनको अभावको कारण पनि तालिम आयोजना गर्नु परेको धारणा राख्नुभयो। तालिम उद्घाटन समारोहलाई सम्बोधन गर्दै इलाम नगरपालिकाका कार्यकारी अधिकृत महेन्द्र कुमार खामयाङले विभिन्न जातिको मातृभाषा देशकै साझा सम्पत्ति रहेको बताउँदै संरक्षण र विकासमा राज्यले पहल गर्नुपर्ने धारणा राख्नुभयो। गुल्मी सदरमुकाम तमघाससँगै जोडिएको रेसुङ्गा ऐतिहासिक, धार्मिक, आध्यात्मिक विशेषतायुक्त प्राचीन तपोभूमि हो। धार्मिक पर्यटनको अथाह सम्भावना भएर पनि रेसुङ्गाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकेको छैन। तमघासवासी पर्यटकीय पूर्वाधार निर्माण गर्दै गन्तव्यस्थलको रूपमा यस क्षेत्रलाई विकास गर्न खोजिरहेका छन्। अयोध्याका राजा दशरथलाई पुत्रलाभ गराउने थलो र भगवान रामले बाण हानेर पानी निकालेको कुवासँग रेसुङ्गाको धार्मिक आस्था र प्राचीनता जोडिएको छ। गुल्मी सदरमुकाम तमघासबाट 7 किलोमिटर मोटरबाट हुँदै रेसुङ्गा पुग्न सकिन्छ। प्राचीनकालमा ऋष्यशृङ्ग मुनिले तपस्या गरेको ठाउँ नै कालान्तरमा रेसुङ्गाको नामले चिनिएको जनविश्वास छ। तमघासका होटल व्यवसायी विष्णु गेवाली गुल्मी, अर्घाखाँची र पाल्पाको समन्वय गरी रेसुङ्गामा पर्यटक भित्र्याउन सकिने बताउँछन्।
धार्मिक रूपमा पर्यटकीय रूपमा असाध्यै सम्भावित ठाउँ हो यो। गुल्मी, अर्घाखाँची र पाल्पाको समन्वय गरी भविष्यमा पर्यटन भित्र्याउने लक्ष्य राख्नु उचित देखिन्छ। बाटोघाटोको हिसाबले सुगम, जतिखेर पनि यहाँ आउन सकिने अवस्था रहेको छ। कतिखेरै बाटोको समस्या हुने देखिँदैन। यहाँ विभिन्न किसिमका गुराँसहरू पाइन्छन्। गुराँसै गुराँसले फुलेको अवस्था यतिखेर देखिएको छ र यहाँ विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन्। विभिन्न किसिमका जडी वनस्पतिहरू अनि विभिन्न किसिमका जनावरहरू यहाँ पाइन्छन्।
समुद्र सतहबाट 2347 मिटरको उचाइमा रहेको रेसुङ्गा जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र हो। रेसुङ्गामा 31 प्रकारका जडीबुटी, 30 थरी रुख र वनस्पति छन् भने 15 प्रकारका वन्यजन्तु तथा 40 प्रकारका पशुपक्षी पाइन्छ। रेसुङ्गामा रहेका 30 भन्दा बढी पानीका मूल सदरमुकाम तमघास सहित आसपासका बासिन्दालाई खानेपानीको स्रोत बनेको छ। स्थानीय शान्तराज पौडेलका अनुसार यहाँ भगवान श्रीरामले बाण हानेर पानी निकालेको पोखरी छ, जुन हिउँदमा पनि सुक्दैन र वर्षायाममा पनि बगेर जाँदैन।
दशरथ राजाका चाहिँ पुत्र नभएर उहाँ दशरथजी यहाँ चाहिँ उसँग चाहिँ आएर उहाँलाई चाहिँ उ गर्दाखेरि उहाँले चाहिँ गएर चाहिँ उहीँ अयोध्यामा गएर यहाँका ऋषिजीले उहाँ चाहिँ यस्तै चाहिँ होम कुण्ड गरेर चाहिँ उहाँले चाहिँ पावन दिएपछि उहाँका चाहिँ पुत्रहरू जन्मिनु भयो, राम, लक्ष्मण चाहिँ अब भरत, शत्रुघ्न। र उहाँ कस्तो ठाउँमा गएर चाहिँ तपस्या गरेर चाहिँ हामी पैदा भइयो त भनेर श्री रामचन्द्र भगवान् चाहिँ यहाँ घुम्न आउँदाखेरि उहाँले पानी कतै नदेखेर चाहिँ अब रामले चाहिँ बाण हानेर यो कुवा चाहिँ उत्पन्न भएदेखि त्यही दिनदेखि चाहिँ यो पानी कहिले सुकेको पनि छैन।
गुल्मी भित्रिने पर्यटकको लागि सदरमुकाम तमघासमा मात्रै 6वटा पर्यटकीय स्तरका होटल छन्, जुन होटलले एकसाथ झन्डै 200 जना राख्न सक्छ। होटल व्यवसाय मञ्च गुल्मीका कोषाध्यक्ष जङ्गबहादुर कुँवरका अनुसार पर्यटकलाई स्तरीय सेवा प्रदान गर्न, स्थानीय उत्पादनलाई प्रवर्धन गर्न होटल सञ्चालन एवं होमस्टे सञ्चालकलाई तालिम दिँदै आएको बताउँछन्।
कोदो, मकै, फर्सीका कस्ता चिज प्रकार बन्छन्, कोदोका कति प्रकार बन्छन्, फापरका कस्ता प्रकार बन्छन्, मकैका कति प्रकार बन्छन्। हाम्रो आउने हाम्रो सडक गले जाने अब हामी कहाँ जाने अब तपाईँ भाषा एउटा पिँडालु भन्छौँ हामीले, त्यस्ता त्यस्ता चिज अब ठुलो करेला जाने सिस्नो आदि माछाका प्रकारहरू, यिनी मासुका कति प्रकार बन्छ। हामीले खालि ग्रेभी बनायो मासु काट्यो ल्यायो। त्यस कारणले यसको लागि उपयुक्त कसरी हुन्छ भनेर हामीले यिनी चार संस्थाको संयुक्त आयोजनामा 2073 चैत्र 5 गतेदेखि हाम्रो यस धार्मिक क्षेत्र चार धामको एक धाम रुर क्षेत्र रेडीबाट हामीले सुरुवात गऱ्यौँ।
नेपाल पर्यटन बोर्ड क्षेत्रीय कार्यालय पोखराका वरिष्ठ अधिकृत सूर्य थपलियाले भौगोलिकता र सम्भावनाको हिसाबले रेसुङ्गा सम्भावनायुक्त क्षेत्र भएको बताए।
पर्यटन प्रवर्धनको लागि आवश्यक राज्यको लगानी, निजी क्षेत्रको संलग्नता र समुदायको अपनत्व हुँदाहुँदै सेवा सुविधा र सुरक्षामा ध्यान नदिँदा रेसुङ्गाले अपेक्षा गरे अनुसार पर्यटक भित्र्याउन नसकेको हो।
भौगोलिकता र सम्भावनाको हिसाबले हेर्ने हो भने गुल्मीमा केही स्थानहरू छन् जुन पर्यटकीय हिसाबले अत्यन्त सम्भावना भएका छन्, विशेषतः आन्तरिक पर्यटन।
पर्वत शिखर रेसुङ्गा पर्यटक आगमनको पर्खाइमा छ।
सदरमुकाम तमघासबाट झन्डै 7 किलोमिटरको मोटर बाटो हुँदै पुग्न सकिने रेसुङ्गा धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्रको रूपमा चिनिन्छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेर पनि सम्बन्धित निकायले बेलैमा ध्यान नदिँदा र प्रचार प्रसारको अभावले ओझेलमा पर्दा यस क्षेत्रमा सोचेअनुसार आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सकिएको छैन। ABC reporter Gokul Baniya, Resunga, Gulmi.
Gautam बुद्धका आमा मायादेवीको सम्मानमा जापानी नागरिक हारुयो मासुराबाट लिखित थ्रो सिजन नामक पुस्तक विमोचन भएको छ। राजधानीमा आयोजित एक कार्यक्रम मार्फत पुस्तक विमोचन गरिएको हो। असल सन्तानको लागि आमाको भूमिका धेरै महत्त्वपूर्ण हुने र यो बुद्धत्व वाणीले प्रमाणित गर्ने विषय पुस्तकमा समेटिएको छ। मातृत्व र सन्तानको बीचको सम्बन्ध समेत पुस्तकमा समेटिएको नेपाली स्रष्टाहरूले दावी गरेका छन्। आफू हरेक पटक नेपाल आउँदा मायादेवीको प्रेमको कारण लुम्बिनी पुग्ने गरेको लेखिका मासुराको भनाइ छ। नयाँ वर्ष तथा आउँदै गरेको बुद्ध जयन्तीको अवसर पारेर बुद्धका पाइलाहरू नामक वृत्तचित्र प्रदर्शन गरिएको छ। राष्ट्रिय सांस्कृतिक सम्पदा विकास समाजले निर्माण गरेको वृत्तचित्र प्रदर्शन गरिएको हो। कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्वलाई सम्मान समेत गरिएको छ। बुद्धको जन्मभूमि लुम्बिनीको विकास र देशको पर्यटन प्रवर्धनको लागि वृत्तचित्र निर्माण गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा वरिष्ठ समाजसेवी तथा संस्कृतिविद सत्यमोहन जोशीलाई उषा उप्रति स्मृति संस्कृति संरक्षण पुरस्कार सहित अभिनन्दन गरिएको थियो भने पर्यटन, विभिन्न व्यवसाय, मिडिया, सरकारी क्षेत्र लगायत विभिन्न क्षेत्रमा रहेर उत्कृष्ट काम गरेका व्यक्तित्वलाई सम्मान गरिएको थियो। सप्तरीको गम्हरिया प्रवाह गाविसका एकै परिवारका 5 जना दृष्टिविहीन मण्डल परिवारको लागि घर निर्माण हुने भएको छ। आज ती परिवारको घर निर्माणको लागि एक कार्यक्रमका बीच धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कटेल र कुञ्जना घिमिरेले शिलान्यास गर्नुभयो। मण्डल परिवारको लागि जम्मा 3वटा घर निर्माण गरिने तथा सोको लागत 30 लाख लाग्ने जिग्री पाँडे प्रतिष्ठानका कुमार कटेलले बताउनुभयो। वैशाख मसान्तसम्म उक्त घर निर्माण गर्ने योजना छ। त्यस्तै कुल लागत 30 लाख मध्ये 15 लाख रुपैयाँ सहयोग सङ्कलन भइसकेको र 15 लाख सङ्कलन गर्न बाँकी रहेकोले सो समेत चाँडै सङ्कलन हुने जिग्रीले बताउनुभयो। उक्त मण्डल परिवारको लागि निर्माण हुने घर बाहेक सो परिवारका 4 जना बालबालिकालाई निशुल्क अध्ययनको लागि काठमाडौँ पठाइसकिएको तथा बाँकी बालबालिकाको लागि समेत पहल भइरहेको सामाजिक अभियन्ता रमेश कुमार शाहले जानकारी दिनुभयो। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। साँझ जस्तै बिहान पनि विद्युतको माग उच्च, बिहानको विद्युतको माग व्यवस्थापन गर्न जटिल। धनगढी प्रिमियर लिग क्रिकेटमा चौराहा धनगढीको पहिलो जित, काठमाडौँ गोल्डेन्स 11 रनले पराजित। र उत्तर कोरियाको कारण युद्ध निम्तने चीनको चेतावनी, युद्धले कसैको जित नहुने चिनिया विदेश मन्त्रीको भनाई।
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बिजनेस न्युज। साँझको समय जस्तै बिहान पनि विद्युतको माग उच्च हुने गरेको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणको भार प्रेषण केन्द्रका अनुसार साँझकै हाराहारीमा नै बिहान पनि विद्युत माग बढी हुने गरेको र व्यवस्थापनको लागि उत्तिकै सचेतताको जरुरी रहेको छ। बिहानको समयमा प्रणालीमा कुल 895 मेगावाट विद्युत माग हुने गरेको छ।
साँझको समयमा करिब 950 मेगावाटदेखि 1200 मेगावाटसम्म विद्युत माग हुने गरेको छ। साँझको माग तलमाथि हुने भए पनि बिहानको माग भने एकै प्रकारको हुने पछिल्लो तथ्याङ्कले देखाएको छ। प्राधिकरणले साँझको माग व्यवस्थापनलाई समन्वय गरेर अगाडि बढाएको छ, तर बिहान उद्योगधन्दा, कल कारखाना तथा अन्य व्यावसायिक क्षेत्रमा समेत विद्युत आपूर्ति गर्नुपर्ने हुँदा साँझभन्दा बिहान बढी व्यवस्थापन गर्नु परेको जनाएको छ। साँझ उद्योग धन्दालाई विद्युत उत्पादन उपलब्ध नगराइए पनि साँझ 6 देखि 10 बजेसम्म औद्योगिक करिडोरमा विद्युत कटौती गरेर गृहस्थ प्रयोजनको लागि पठाइन्छ। तर बिहान गृहस्थ तथा औद्योगिक फिडर मार्फत समेत समान रूपमा विद्युत जाँदा लोड व्यवस्थापनमा नयाँ अनुभव प्राप्त भएको प्राधिकरणको भनाइ छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले साँझको समयभन्दा बिहानको समयको माग व्यवस्थापन अनुभवको हिसाबले नयाँ एवं जटिल भएको जानकारी दिनुभएको छ। कुल विद्युत माग मध्ये 2/3 भन्दा बढी काठमाडौँ उपत्यकामा नै रहेको छ। यस्तै सहरी तथा औद्योगिक क्षेत्रको माग पनि कुल गृहस्थ मागभन्दा बढी रहेको छ। भार प्रेषण केन्द्रका अनुसार हिउँ दिउँसो भने 800 मेगावाटको हाराहारीमा माग रहेको छ। सामान्य अवस्थामा 700 मेगावाट विद्युत माग हुने गरेको छ। यस्तै प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा प्राधिकरणको आफ्नै उत्पादन 336 मेगावाट, आन्तरिक रूपमा प्रवर्धकतर्फ 1बाट 190 मेगावाट, भारतबाट 314 मेगावाट उपलब्ध भएको छ। प्राधिकरणको प्रणालीमा 360 मेगावाट विद्युत कम रहेको छ। रुसलान विन विन अफरको नतिजा सार्वजनिक भएको छ। रुसलान वाटरले गत मङ्सिरदेखि चैतसम्म रुसलान सेवन गर्ने करिब 8 लाख ग्राहक मध्येबाट लकी ड्र गरेको हो। लकी ड्रको बम्पर प्राइज अन्तर्गत 25 लाख बराबरको यामाहाको Ducati Monster 821 bike coupon number 596280 विजेता भएको छ। यस्तै क्षेत्रीय प्राइज अन्तर्गत क्षेत्र नम्बर 1बाट कुपन नम्बर 092786, क्षेत्र नम्बर 2बाट 417874, क्षेत्र नम्बर 3बाट 606812, क्षेत्र नम्बर 4बाट 115729, क्षेत्र नम्बर 5बाट 251188, क्षेत्र नम्बर 6बाट 794990 तथा काठमाडौँ उपत्यकाबाट 551697 नम्बरका कुपन नम्बरकाले लकी ड्र मार्फत बेनेली TNT 250 bike जित्न सफल भएका छन्। विजेताले आफ्नो कुपन नम्बरसहित 35 दिनभित्र परिचय प्रमाणपत्रसहित उपस्थित भई उपहार लैजान सक्ने कम्पनीले जनाएको छ। अब sports news. Dhangadhi premier league DPL क्रिकेटमा पारस खड्काको कप्तानीमा खेलिरहेको टिम चौराहा धनगढीले पहिलो जित निकालेको छ। धनगढीले काठमाडौँ गोल्डेन्सलाई 11 रनले हराउँदै चौराहा धनगढीले पहिलो जित निकालेको हो। 137 रनको लक्ष्य पछ्याएको काठमाडौँले निर्धारित 20 ओभरमा 125 रन मात्र बनाउन सक्यो। काठमाडौँको लागि बसन्त रेग्मीले 27 बलमा 11 रन, सोमपाल कामीले 18 बलमा 24 रन, रोहित कुमारले 13 बलमा 12 रन, सन्दीप झोराले 27 बलमा 28 रन बनाए। धनगढीका आरिफ शेख र सौरभ खनालले 3-3 साथै राम नरेश गिरीले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित 20 ओभरमा 8 विकेट जाँदा 136 रन बनाएको थियो। धनगढीका लागि राजु रिजालले 16 बलमा 11 रन, अनिल मण्डलले 29 बलमा 29 रन, अरिफ शेखले 45 बलमा 58 रन र शुभेन्दु पाण्डेले 8 बलमा 16 रन बनाएका थिए। काठमाडौँका सोमपाल कामी र मन्जित श्रेष्ठले 3-3 साथै बसन्त रेग्मी र सन्तोष भट्टले 1-1 विकेट लिएका थिए। शनिबारको पहिलो खेलमा विराटनगर किङ्स विजयी भएको थियो। विराटनगरले कञ्चनपुर आइकोनिकलाई 5 विकेटले हराएको हो। कञ्चनपुरले दिएको 81 रनको लक्ष्य विराटनगरले मात्र 9 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटाएको थियो। भक्तपुरमा पहिलो पटक सम्पन्न दुवाथोलन खेलमा नेपाल आर्मीले कब्जा जमाएको छ। भक्तपुर ट्राइथोलन सङ्घको आयोजनामा भएको दुवाथोलन खेलमा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो विधाको उपाधि नेपाल आर्मीले कब्जामा लिएको थियो। त्यस्तै महिलातर्फको विधामा समेत नेपाल आर्मीले आफ्नो कब्जा कायम राखेको छ। पुरुषतर्फ क्रमशः त्रिभुवन आर्मीका मानबहादुर थापा, हिमाल टमाटा र वसन्त थारूले उपाधि कब्जा गर्न सफल भए। यस्तै महिलातर्फ क्रमशः त्रिभुवन आर्मीका पुष्पा कुमारी भण्डारी, हिमालयन याक्सनकी लक्ष्मी मगर र आर्मीकी मन्जु खड्का उपाधि जित्न सफल भएका छन्। विजेतालाई प्रथम 10,000, दोस्रोलाई 5,000 र तृतीय हुनेलाई 3,000 नगद सहित प्रमाणपत्र प्रदान गरिएको थियो। पुरुषतर्फ विजेतालाई नेपाल ट्राइथोलन एसोसिएसनका केन्द्रीय महासचिव नीलेन्द्र राज श्रेष्ठ र महिलातर्फका विजेतालाई भक्तपुर प्रहरी परिसरका प्रमुख किरण राणाले प्रदान गरेका थिए। 60 भन्दा बढी खेलाडीको सहभागितामा रहेको दुवाथोलन दौड्ने र साइकल चलाएर खेल सम्पन्न गरिएको थियो। हिन्दू स्वयंसेवक संघ नेपाल भैरहवाले विगत 5 वर्षदेखि आयोजना गर्दै आएको संस्कृति रक्षा दौड आज भैरहवामा सम्पन्न भएको छ। नयाँ वर्ष 2074 को उपलक्ष्यमा राष्ट्र, राष्ट्रियता र सांस्कृतिक स्वाभिमान रक्षाको लागि भन्दै संघले संस्कृति रक्षा दौड प्रतियोगिता आयोजना गरेको जनाएको छ। लुम्बिनी रोड स्थित लुम्बिनी गेटबाट सुरु भएको दौड बुद्ध चोक, मिलन चोक, आँखा अस्पताल, ब्याङ्क रोड, नारायण पथ हुँदै 5 किलोमिटरको दूरी पार गरेर फेरि सोही स्थानमा पुगी समापन भएको थियो। सयौं युवाको सहभागी भएको दौडमा अजय कुर्मी प्रथम, सत्येन्द्र यादव द्वितीय र मोहम्मद रफिक तृतीय भएका छन्। दौडमा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 11,000, 7,100 र 5,100 नगद तथा प्रमाणपत्र प्रदान गरिएको छ। दौड कार्यक्रमको उद्घाटन गर्दै हिन्दू स्वयंसेवक संघका राष्ट्रिय प्रचारक वेद प्रसाद उपाध्यायले धर्म संस्कृति रक्षाको लागि युवाहरू अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा हेम शर्मा, वेद प्रकाश उपाध्याय लगायतका वक्ताले विक्रम सम्वतको महत्व तथा नेपाली संस्कृतिको संरक्षण गर्न सबै नेपाली अग्रसर हुनुपर्नेमा जोड दिनुभएको स्वयंसेवक कपिल भट्टले जानकारी दिनुभयो। अब इन्टरनेसनल न्युज। चीनले उत्तर कोरियाको विषयमा तनाव बढ्दै गएको भन्दै कुनै पनि बेला युद्धको अवस्था आउन सक्ने चेतावनी दिएको छ। बढ्दै गएको तनावले युद्धको रूप लिने र त्यसबाट कसैको जित नहुने चीनका विदेश मन्त्री वाङ यीले बताउनु भएको छ। उत्तर कोरियाको परमाणु कार्यक्रमलाई लिएर अमेरिकाले चासो र चिन्ता व्यक्त गरिरहेको बेला चीनको यस्तो भनाइ आएको हो। चीन उत्तर कोरियाको नजिकको सहयोगीको रूपमा मानिँदै आएको छ। उत्तर कोरियाका विषयमा बढ्दै गएको तनावको कारण हुने युद्धले गर्दा आफ्नो सीमा क्षेत्रमा समस्या आउन सक्ने भन्दै चीनले चिन्ता जनाएको छ। चीनका विदेश मन्त्री वाङले जुनसुकै प्रकारबाट एक अर्कालाई भड्काउने तथा धम्क्याउने क्रियाकलापको बीच भयावह अवस्था सृजना हुन नदिन सबै पक्षसँग आग्रह गर्नुभयो। अमेरिकाले कोरियाली प्रायद्वीपमा आफ्नो एक नौसैनिक युद्धतोप तैनात गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली समस्याको समाधान खोजिने बताएपछि चीन थप चिन्तामा परेको हो। अब मौसम। आज सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त साँझ 6:29 भयो। भोलि सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 6:29 हुनेछ। आज राति सामान्यतया मौसम सफा रहने मौसम महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 12 देखि 14 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 29 देखि 31 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 64% मापन गरियो। आज सबैभन्दा बढी तापक्रम नेपालगञ्जमा 37.3 डिग्री सेल्सियस र सबैभन्दा कम तापक्रम जोमसोममा 5.2 डिग्री सेल्सियस मापन गरिएको छ। अब देशका मुख्य मुख्य सहरको मौसमी विवरण। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। स्थानीय तहको निर्वाचन सार्न कंग्रेस जिल्ला सभापतिहरूको माग, मधेसी मोर्चाको सहभागिता बिना निर्वाचन गर्नुको औचित्य नहुने भनाई। अध्यक्ष ओली विदेश भ्रमणमा रहँदा नेकपा एमाले अनिर्णित, स्थानीय तह निर्वाचनको उम्मेद्वारबारे केन्द्रीय समितिले निर्णय गर्न सकेन। चुनाव चिन्हको माग गर्दै नयाँ शक्तिसहित 68 दल रिले अनसनमा, सरकारले अलोकतान्त्रिक व्यवस्था लादेको आरोप। धनगढी प्रिमियर लिग क्रिकेटमा चौराहा धनगढीको पहिलो जित, काठमाडौँ गोल्डेन्स 11 रनले पराजित। र उत्तर कोरियाको कारण युद्ध निम्तने चीनको चेतावनी, युद्धले कसैको जित नहुने चिनिया विदेश मन्त्रीको भनाई। एबीसी न्युज अहिलेलाई सकियो। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.